सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। बाबा साक्षात् मेरा देउता हुन्, मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु। ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा। मैले मम्मीलाई मम्मी म गीत गाउँछु भने अनि त्यहाँदेखिबाट कस्तो गीत गाउँछु बाबु, गीत गाऊ भन्नुभयो। मैले गीत गाएँ, त्यहाँदेखिबाट म अलिअलि हुन सकेँ। 3 करोड जनताहरू रविकै सपोर्टमा, 3 करोड जनताहरू रविकै सपोर्टमा, मैले मात्रै चाहेर भएन नि।
नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई। देश तथा विदेशमा रहनुहुने विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने तमाम आदरणीय दर्शकवृन्दप्रति यहाँकै हरपल हर क्षणको साथी म मानसिंह खड्का उपस्थित भइसकेको छु। सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि अत्यन्तै कर्णप्रिय आवाजको धनी एउटा यस्तो पाहुनालाई मैले लिएर आएको छु। पक्का पनि तपाईँको समयको खाँचो छ, हामीलाई केही समय दिनुहोला। आज तपाईँले दिएको समय खेर जाँदैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यो मेरो कामना छ। र आफ्नो कामलाई एकैछिन थाँती राखेर हामीलाई केही समय दिनुहोला। यो समयमा नितान्त एकदमै कर्णप्रिय आवाज गुन्जाउनेछौँ तपाईँलाई, ताकि तपाईँले गरिरहेको दुःखलाई बिर्साउनेछ। हाँसिरहेको मान्छेलाई रुवाउने, रोइरहेको मान्छेलाई हँसाउने माध्यम नै यो कार्यक्रम लेखबेसीका सुस्केरा। आज हामी माझ हुनुहुन्छ भेरकोट नगरपालिका वार्ड नम्बर 2 स्याङ्जामा बुवा प्रेम लम्साल र आमा शिल्पा लम्सालको कोखबाट जन्मिनुभएका प्रिन्स लम्सालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको छोटो अन्तरङ्ग कुराकानी तपाईँको माझमा राख्छौँ। प्रिन्सज्यू, स्वागत छ है।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
ठिक छ?
हजुर।
अनि हिजो आजको दिनहरू कसरी बितिरहेको छ?
एकदम राम्रोले बितिरहेको छ।
राम्रो बितिरहेको छ।
हजुर।
के छ बसाइ कता छ अहिले?
स्याङ्जा।
स्याङ्जा, काठमाडौँ चाहिँ केही दिनको लागि मात्रै आउनु भएको हो।
हजुर।
अत्यन्तै मिठो गीत गाउने प्रिन्स लम्साल आज हामी माझ हुनुहुन्छ। उहाँको कर्णप्रिय आवाज त अवश्य पनि हामी गुन्जाउने नै छौँ। उहाँलाई यहाँसम्म ल्याउनुको लागि ठुलो सहयोग गर्नुभएको छ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ।
नमस्ते, मेरो नाम कुमार भट्टराई, म धादिङबाट। हाम्रो प्रेम लम्सालले चाहिँ मलाई धेरैचोटि उहाँले चाहिँ फोकस गरिरहनु भएको थियो अनि त्यसपछि मलाई ल मिडियामा ल्याउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। मैले ल्याउनुभन्दा अगाडि नै उहाँले चाहिँ हाम्रो तातो खबरलाई पनि इन्टरभ्यू दिइसक्नु भएको थियो, उहाँसँग पनि गीत गाइसक्नु भएको थियो र टङ्क बुढाथोकीसँग पनि एउटा गीत रेकर्डिङ गरिसक्नु भएको थियो। र मैले चाहिँ उहाँलाई हाम्रो आज मानसिंह सरसँग भेटघाट गरौँ अनि त्यसपछि मिठो गीत दुईजना राखेर गाउँ भनेर चाहिँ यहाँसम्म लिएर आएको छु। मानसिंह सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति मिठो समयलाई सही सदुपयोग ढङ्गले हामीलाई दिनुभएको छ। धेरै धेरै धन्यवाद आभार गर्न चाहन्छु।
एकदमै तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। लुकेर रहेका प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने हाम्रो एउटा माध्यम। ढिला नगरेर प्रिन्स लम्सालको आवाजमा गीत सुन्छौँ, त्यस पछाडिको कुराकानी त छँदैछ। कुन गीत सुनाउने सुरुमा? लाउँछ माया नलाउने होइन नि, तिमीले वास्ता गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि। अहिलेलाई प्रिन्स लम्सालको आवाजमा है त।
नमस्ते सबैले यो भिडियो हेरिदिनु होला।
अलि नजिक।
लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, मैले मात्रै चाहेर भएन नि। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सक्दिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, मैले मात्रै चाहेर भएन नि। Thank you.
तिमीले वास्ता गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि।
हजुर।
खास कसले वास्ता गर्नु पर्थ्यो र? अत्यन्तै कर्णप्रिय आवाज छ। यति सानै उमेरमा पनि यस्तो राम्रो गीत गाउने खुबी भएको यस्तो व्यक्ति हुनुहुन्छ हामी माझ, प्रिन्स लम्साल। तपाईँ भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने भेरीकोट नगरपालिका वार्ड नम्बर 2 स्याङ्जामा जन्मिनु भएको प्रिन्स लम्साल हामी माझ हुनुहुन्छ। यहाँसँगको अन्तरङ्ग कुराकानीसँगै उहाँकै आवाजमा मिठो गीत सुनाउने प्रयत्न हाम्रो छ। तपाईँले अन्त्यसम्म हेरेर साथ दिनुहोला। म यता सरलाई सोध्न चाहन्छु, उहाँसँगको सहकार्य कुराकानी कहिलेबाट भइरहेको थियो तपाईँसँग?
मेरो चाहिँ लगभग भएको थियो समथिङ 2-1 महिना जति भयो। उहाँले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो फेसबुकमा।
हजुर।
अनि फेसबुकमा पठाइसकेपछि चाहिँ अनि त्यसपछि उहाँले चाहिँ मलाई के भन्नुभयो भने म पनि एउटा कलाकार हो, बाल कलाकार हो, मैले धेरै ठाउँमा गीत गाइसकेको छु भनेर उहाँले धेरैजनाको फोटो खिचेको फोटो मेडलहरू पठाउनु भयो मेरो फेसबुकमा। अनि त्यसपछि चाहिँ मैले ल त यो भाइ राम्रो रहेछ भन्ने हिसाबले चाहिँ ल काठमाडौँ आऊ बाबु तिमी भनेर चाहिँ मैले काठमाडौँ बोलाएँ।
हजुर।
काठमाडौँ बोलाइसकेपछि अनि त्यसपछि मैले आज लगभग 2 दिन अगाडि उहाँको इन्टरभ्यू लिएँ। इन्टरभ्यू लिइसकेपछि उहाँले एकदम मिठो गीत गाउनुभयो, मेरो मन एकदम छोयो। जुन गीत सुने पनि सुनिरहँ जस्तो गीतहरू गाउनुभयो। त्यसपछि मलाई एकदम मन छोएर चाहिँ मैले उहाँलाई इन्द्रेणीसम्म पनि पुऱ्याएँ। इन्द्रेणीसम्म पुऱ्याउँदाखेरि इन्द्रेणीमा पनि उहाँले धेरै मिठो गीत गाउनुभयो, मादल बजाउनु भयो। अनि त्यस्तै गरेर उहाँलाई इन्द्रेणीको टिमहरूले पनि धेरै मन पराएर फेरि पनि बोलाउनु भयो। अहिले चाहिँ तपाईँको जे होस् मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ बाबुको प्रतिभा देखेर।
अवश्य पनि तपाईँको यो ठुलो हात छ, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँसँग पनि यस्तै लुकेर रहेका प्रतिभा छ भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ, यो जानकारी तपाईँलाई बनाउन चाहन्छु। प्रिन्सज्यूतर्फै लाग्छु म। प्रिन्सज्यूको के छ अहिले पढाइ चलिरहेछ होला के अरे?
हजुर, अहिले पढाइ छुट्टी छ।
पर्खी बिदा छ, बिदाको मौकामा यसो काठमाडौँतिर हिँडेको है।
हजुर।
पढाइ कतिमा अहिले, कुन लेभल?
म 6।
6मा पढ्दै हो। अनि के छ स्कुलमाहरू पनि यस्तै अतिरिक्त क्रियाकलापहरू हुन्छ होला,
हजुर हुन्छ। अनि मेरो हजुर, अनि मैले टिकरा सरलाई पनि सम्झिन चाहन्छु, अनि बसन्ती दिदी अनि टङ्क सरलाई।
भाग लिनुहुन्छ? हजुर।
उहाँ मेरो टिकरा सरले मेरो आफ्नै गीत रेकर्डिङ गरिदिनु भएको, गीत बनाइदिनु भएको, अनि शब्द टिकरा सरको, लय मेरो हो। अनि बसन्ती दिदीले स्पोन्सर हालिदिनु भएको गीतमा, अनि टङ्क सरले, टङ्क दाइले गीत रेकर्डिङ गरिदिनु भएको।
हजुर, गरिदिनु भएको छ। त्यो रेकर्ड गरेको गीत सुनौँ न, छोटो हुन्छ ल।
हुन्छ। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात् मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात् मेरा देउता हुन्। आमाको काख मलाई स्वर्गभन्दा प्यारो हुन्छ, बाबाको साथ बिना जीवन चल्न गाह्रो हुन्छ। बाबाको पसिना आमाको माया यसरी नै चल्दछ जीवन घाम छाया, यसरी नै चल्दछ जीवन घाम छाया। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात् मेरा देउता हुन्। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आमा अनि बाबा यदि कसैको निस्वार्थ माया छ भने त्यो हो आमा अनि बुवाको माया। अवश्य पनि यसै आमा बुवालाई समेटेर एउटा मिठो गीत सिर्जना गर्नुभएको छ, उहाँको आफ्नै आवाजमा रेकर्ड गराउनु भएको छ। रेकर्ड भइसक्यो है, बजारमा पनि आइसकेको छ।
हजुर, बजारमा नि आइसक्यो।
तपाईँले प्रत्यक्ष उहाँको ओरिजिनल गीत पनि युट्युबमा हेर्न सक्नुहुन्छ। प्रिन्स लम्साल सर्च गरेर हेरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यो जानकारी तपाईँलाई गराउन चाहन्छु। अनि बुवाले के गर्नुहुन्छ बाबु?
बुवा इन्डियामा जागिर गर्नुहुन्छ,
के जागिर गर्नुहुन्छ?
सानै कम्पनीमा।
कम्पनीमा काम गर्नुहुन्छ। कति भयो इन्डिया जानुभएको?
मलाई थाहा छैन।
थाहा छैन।
हजुर,
ओहो, भनेपछि सानै छँदा जानुभएको?
मलाई थाहा भएन। दसैँमा कहिले कहिले आउनुहुन्छ।
कहिले कहिले आउनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ, यस्तो मिठो बुवाको अगाडि गीत गाउनुभएको छ तपाईँले?
गएको छैन।
गाएको छैन। भनेपछि तपाईँले भर्खर युट्युबबाट हेर्नुभएछ भने मात्र थाहा पाउनुहुन्छ होइन, मेरो छोराले यस्तो मिठो गीत गाउँदैछ भनेर।
हजुर,
अनि आमाले के गर्नुहुन्छ? मम्मीले
मम्मीले त मलाई सपोर्ट दिनुहुन्छ।
सपोर्ट दिनुहुन्छ।
हजुर,
मम्मीको जागिर छ कि घरमै घरायसी काम गर्नुहुन्छ?
घरमा काम गर्नुहुन्छ।
घरमै काम गर्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ अहिले?
दाइ, म अनि मम्मी अनि बाबा इन्डियामा हुनुहुन्छ।
त्यति मात्रै?
हजुर,
स्कुलमा पनि गीत गाउँदै हिँड्नेका, परिवारमा पनि निकै सपोर्ट गरिरहनु भएको छ तपाईँलाई। गीत सङ्गीतमै भविष्य खोज्दै काठमाडौँसम्म आउनुभएको प्रिन्स लम्सालज्यूलाई आगामी दिनमा पनि साङ्गीतिक यात्राको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र हेरिरहनु भएको उहाँले पनि धेरै आशीर्वाद दिनुहुन्छ, धेरै साथ सपोर्ट गरिदिनु होला प्रिन्सज्यूलाई, यो भन्न चाहन्छु। भविष्यको योजना के छ? पछि गएर के बन्छु जस्तो लाग्छ? गायक नै बन्ने कि अरू कुनै केही बन्छु भन्ने के सोच्नु भएको?
मैले गायकै भन्छु।
गायकै बन्छु भए। गायक बन्नलाई कतिको सजिलो रहेछ? यहाँसम्म आउँदाखेरि केही दुःख अप्ठ्यारो कतिको भयो, सहनु पर्यो?
दुःख अलिअलि सहनु पऱ्यो।
अलिअलि सहनु पर्यो।
हजुर,
तपाईँले कतिवटा, एउटा त रेकर्ड गरिसक्नु भएको छ, अझै केही कुरा भएको छ कि?
एउटा मात्रै रेकर्डिङ गरेको छु, त्यसमा मैले भिडियो खेल्न पाइनँ। अब अर्को गीतमा म भिडियो खेलेर आउनेछु। सेकेन्ड पहिलो मेरो पहिलो गीत रेकर्डिङ हुँदा मैले भिडियो खेल्न सकेको थिएन। अब अर्को गीत दोस्रो गीत ल्याउँदाखेरि मैले अवश्य भिडियो खेलेर ल्याउनेछु।
अवश्य पनि हाम्रो प्रिन्सको यो भनाइ पुरा हुनेछ, सरस्वती माताले रक्षा गर्नुहुनेछ। अवश्य यो प्लान पुरा पनि होस्, यो कामना व्यक्त गर्छु। के छ, गीतहरू त गर्नलाई सुरु सुरुका दिनहरूमा त धेरै लगानी पनि गर्नुपर्छ नि। लगानी परिवारमा आर्थिक स्थिति कस्तो छ?
अलि ठिकै ठिकै छ।
ठिकै ठिकै छ।
हजुर,
गीत रेकर्ड गर्नु पऱ्यो मम्मी भन्ने बित्तिकै ठ्याक्क जुटाइसकिदिनु सक्नुहुन्छ कि अलि गाह्रो हुन्छ नि त? यस्तो कस्तो छ?
अलिअलि गाह्रै हुन्छ।
अलिअलि गाह्रै हुन्छ।
हजुर,
अवश्य पनि यस्तो प्रतिभालाई निरन्तर अगाडि ल्याउन तपाईँ हाम्रो पनि ठुलो हात छ। तपाईँले पनि अब सक्दो सहयोग गरिदिनु होला उसको साङ्गीतिक यात्राको लागि। प्रिन्सज्यूलाई एल्बम गर्नुको लागि पनि धेरै लगानी चाहिन्छ। तपाईँको पनि सहयोगी मन पक्कै पनि छ। यहाँले पनि सिधै प्रिन्सलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको प्रतिभा तपाईँको मुटुको भित्री कुनामा छोएको छ भने यो नोट तपाईँलाई गराउन चाहन्छु। फेरि पनि प्रिन्सज्यूको यो आवाजमा एउटा मिठो गीत सुन्छौँ, त्यस पछाडि कुराकानी त जोड्नेछौँ है त।
म तमघासमाथि रेसुङ्गाको वन गीत गाउन चाहन्छु।
हुन्छ, अर्को।
बिछोड भो हुन नि, बिछोड भो हुन नि, काखमा बसी पाइएन रुन नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन
सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। अत्यन्तै कर्णप्रिय आवाज छ, यहाँले पनि सुनिसक्नु भएको छ। यो बाल प्रतिभा अवश्य पनि निरन्तर अगाडि बढ्नुपर्छ, यो कामना व्यक्त गर्छौँ। र हामीलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त देश विदेशमा रहनुभएका सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई म नमस्ते भन्न चाहन्छु। मेरो यो भिडियोहरू सबैले हेरिदिनु होला। हुन त मैले यो फर्स्ट गीतमा मैले रेकर्डिङ गर्न सकिनँ, रेकर्डिङ भन्नाले पनि भिडियो गर्न सकिनँ। अर्को गीतमा अवश्य भिडियो खेलेर आउनेछु, सबैले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
अवश्य पनि तपाईँले भनेको कुरा उहाँले मनन गर्नुहुनेछ र व्यवहारमा लागू पनि गर्नुहुनेछ। तपाईँलाई यहाँसम्म आउनुको लागि गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसले दिनुभएको थियो?
यहाँसँग आउने भन्ने त मैले सानैदेखिबाट गीत गाउँदै गर्थेँ, गुनगुनाइरहेको थिएँ, स्कुलमा गीत गाउँदै गर्थेँ। अनि मैले मम्मीलाई मम्मी म गीत गाउँछु भने, अनि त्यहाँदेखिबाट कस्तो गीत गाउँछु बाबु गीत गाऊ भन्नुभयो, मैले गीत गाएँ। त्यहाँदेखिबाट म अलिअलि हुन सकेँ।
विशेष गरी आमाको प्रेरणा छ होइन?
हजुर।
अवश्य पनि निरन्तर अगाडि बढ्नुहोला। हामी जाँदा जाँदै अन्त्यमा पुनः एउटा गीत सुन्छौँ, त्यस पछाडि छुट्टिन्छौँ है त।
हुन्छ।
कुन गीत गाउनुहुन्छ?
म बिछोड पो हुन नि भन्नाले कुन
बिछोड हुन नि भर्खरै गाइसक्नुभयो। सालको पाता
रवि दाईको बारेमा।
हुन्छ।
हे 3 करोड जनताहरू रविकै सपोर्टमा, 3 करोड जनताहरू रविकै सपोर्टमा, त्यही भएर मन्द मन्द मुस्कान छ यो ओठमा, ढाँटे भमरी जाउँ कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, उनले पनि जानेनन् भाइ जनतासँग घुस खान, उनले पनि जानेनन् भाइ जनतासँग घुस खान, नेपालीलाई रक्षा गर्ने उनलाई छ सम्मान, ढाँटे भमरी जाउँ कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, उनी पनि यही देशको जनताको भर परे, उनी पनि यही देशको जनताको भर परे, विदेशमा फस्या जति सबको उद्धार गरे, ढाँटे भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
स्याबास।
धन्यवाद।
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यसै थेगोमा आधार मानेर एकदमै समाजसेवी सबैको मनमुटुमा बस्न सफल रवि लामिछाने दाईको बारेमा गीत गाइदिनु भएको छ। यो शब्द कसले बनाइदिएको?
हजुर
आफैले?
आफै। हजुर
यस्तो राम्रो शब्द सिर्जना गर्न सक्ने क्षमता भएको प्रिन्स लम्साललाई धेरै धन्यवाद छ। अझै उहाँ त अलराउन्ड हो, मादल पनि बजाउनुहुन्छ होइन र?
हजुर।
ल ल एकचोटि सुनौँ है। आफै गीत गाएर ल गलबन्दीमा है।
हे रामदे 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 फुल तरानी बित्तिकै बाँचे भेट रामदे फुल
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै कर्णप्रिय आवाज, यति हाई नोटमा पनि आवाज तान्न सक्ने क्षमता, राम्रो शब्द सिर्जना गर्ने क्षमता, त्यसैमा राम्रो वाद्यवादन, राम्रोसँग मादल पनि बजाउन सक्नुहुँदो रहेछ। यो अलराउन्ड यो सबै खाले प्रतिभालाई सलाम गर्दै पुनः अर्को श्रृङ्खलामा तपाईँसँग प्रिन्स लम्साललाई भेटाउने बाचा गर्छु। र अहिलेको यो श्रृङ्खला यतिन्जेल हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने आदरणीय कुमार सरलाई पनि विशेष धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। हजुर पनि यति समयलाई सही सदुपयोग ढङ्गले चाहिँ आफू बिजी हुँदा हुँदै पनि उहाँलाई टाइम दिएर तपाईँले यतिसम्म भिडियो बनाइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। सम्पूर्ण दर्शकहरूले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोला होइन। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला अनि कुन देशबाट हेर्नुभएको छ कमेन्ट गरिदिनु होला हाम्रो सरको लागि र सानो बाबुको लागि।
उहाँको लागि पनि धेरै धन्यवाद छ। उहाँले भनिसक्नु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब यहाँलाई भन्नै पर्दैन, एकदम ज्ञानी हुनुहुन्छ, गरिहाल्नुहुन्छ, त्यसमा म विश्वस्त छु। क्यामेरामा हाम्रो सन्देश सर, यहाँलाई पनि धेरै धन्यवाद छ। सारङ्गी बजाएर साथ दिनुभएको छ आदरणीय व्यक्तित्व बालाराम गन्धर्वज्यूलाई पनि विशेष धन्यवाद हुँदै आगामी श्रृङ्खलामा तपाईँसँग प्रत्यक्ष मात्रामा भेटघाट गर्ने बाचा सहित सम्पूर्ण होल युनिटसँगै म तपाईँको आफ्नो नजिकको मित्र मानसिंह खड्का छुटिन्छु। नमस्ते।
धन्यवाद।